यस गाइज, म फर्स्ट टाइम सुर्खेत आएको थिएँ र सुर्खेतमा मैले भेटेँ कालीकोटकी एउटा चेली, अनि जसलाई चाहिँ मेरो आमाले खोजे जस्तै मान्छे हुनुहुँदो रहेछ, अनि एउटा राम्रो स्वर भएको यस्तै गीत गाउने जुन उहाँको शब्द छ। ओके, को हुनुहुन्छ भने यो चाहिँ भिडियो खास मेरो आमालाई पुर्याइदिनु होला।
सो म चाहिँ यहाँले सिउँता भेटाएकी छौँ।
के सिउँता भने के हो?
सिउँता यो भनेको सल्लाहको फल, सल्लो हुन्छ नि, सल्लोको सिउँतो।
ए ओके, सल्लो सल्लो, म झल्लोलाई सल्लो के थाहा जो। ओके, सिउँतो
अनि यो चाहिँ सिउँतो हो। यो सिउँतो रङ्गाइकन यस्तो राम्रो बनाउँदो रहेछ, मैले आज देखेँ क्या। यो चाहिँ कहाँ छ?
उ त्यो त्यसलाई के भन्छ अर्कोलाई? यसलाई
अब यो त बोटै भएको त, त्यहाँको बोटो यो उइखा ज के भन्दा नि के अरे केतु ज, केतु त होइन होला है, केतु टाइपको टाइप केतु।
केतु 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 भने के हो?
यो पनि रहेछ, पछाडि पनि रहेछ।
त्यहाँमा के भन्छ?
केतु जस्तै जस्तै चाहिँ हो यो, केतु चाहिँ होइन। केतु भनेको अलिकति ठुलो हुन्छ क्या।
नजानेपछि केतु केतु भन्ने खालको। ओके,
केतु चाहिँ थाहा होला है, या फेरि कमेन्ट गर्नुहोस् कसलाई थाहा छ केतु। अनि यो सिउँतो चाहिँ मन पऱ्यो क्या मलाई यहाँको।
सिउँतो।
वाउ, सिउँता।
ल यो के मेरो साइडबाट यो चाहिँ गिफ्ट।
यो होटलको हो क्या, यो यहीँको हो।
ओके,
उहाँले त्यस्तै नाटक गरिराख्नु भएको छ यहाँ।
होइन मलाई केही न केही दिउँ जस्तो लागिरहेको छ कि अहिले, अनि त्यही भएर म यो फोन दिँदैछु।
मेरै हो गाइस है यो चाहिँ, 17 Pro Max हो।
आफ्नै पैसाले किनेको त्यसो भए म लिन्छु। ओके, अनि यहाँ न्युज पेपर पनि छ। जस्तो इप्सलसँग मेरो फर्स्ट भेट हो होइन, अनि एकदम मजाको मान्छे लाग्यो मलाई इप्सल चाहिँ होइन।
यस। हजुर, अब उहाँहरू त सधैँ मजाकै गरिराख्नु भएको हुनाले चाहिँ उहाँले बोलेका सत्य कुराहरू पनि मजाकै जस्तो लाग्छन् क्या मलाई। फेरि समस्या छ होइन, कमेडी गर्ने मान्छेहरूमा।
समस्या त्यस्तो छ, त्यही भएर पनि मेरो भनेर अघि रुँदै थियो ऊ।
होइन होइन, म होइन है रोको, उहाँ नै रोइराख्नु भएको थियो अघिदेखि। केटी हेरिराख्नु भएको थियो, कोही पनि नभेटिसकेपछि तपाईँ रोइराख्नु भएको मलाई थाहा छ।
त्यसपछि अघिदेखि केटी हेरेको कोही केटी नभेटेपछि मैले इप्सललाई हेर्नु थालेँ।
अब ड्याडीले छोरीलाई हेर्नु ठुलो कुरो होइन होइन।
ड्याडी त्यस्तो धेरै सुगर ड्याडीको उमेर पनि छैन।
अनि हजुरले अघि बेबी भन्नुभयो होइन, बेबी त छोराछोरीलाई भन्ने हो नि त।
ओके बेबी, ए
तपाईँकोतिर बेबी चाहिँ गर्लफ्रेन्डलाई भन्छन् होला, हाम्रोतिर बेबी भनेको छोराछोरीलाई बुझिन्छ।
हो भन्ने हो भन्नु त होला नि। अब के चाहिँ के अरे दाँती खाइदिउँला, दाँता खाइदिउँला, धेरै नभए दाँता खाइदिउँला।
दाता खाइदिनु धेरै नभए दाता खाइदिउँला म अहिले।
छिमाबु के हो यो भने के भन्छ, तेरो बाउ कि के हो नेपाली भाषामा?
ओके, थाहा नै भएन। आमा
ओके, तर हाम्रोतिर तेरो बाउ भन्दैनन् नि, केटीको बाउलाई ससुरो।
के भन्छ,
ओके, र हामीसँग यहाँ सुर्खेतको जल्दो बल्दो मोडल हुनुहुन्छ।
सुर्खेतको होइन कि कालीको? ए उता
कस्तो कालीकोट कालीकोट मात्रै छ हामीसँग।
एकदमै जल्दो बल्दो क्या, एकदमै तातेर आउनु भएको छ है उहाँ चाहिँ।
सुर्खेतको एकदमै जल्दो बल्दो चक्लेटी, अनि त्यस पछाडि म्युजिक भिडियो र फिल्मको किङ आर्यन सिगदेलको आफ्नै फ्यान
आफ्नै साथै फ्यान
जीबी चिरन उदास बिन्दासको साथी।
उदास बिन्दासको साथी
तर विगत
यस, म तपाईँको उदास बिन्दासको साथी जीबी चिरन यानि कि चिरञ्जीवी सापकोटा आगो।
ए
आगो पनि थियो।
जोडेको
यो कति धेरै हल्लिएको क्यामेरा, को हो क्यामेराम्यान?
यो क्यामराम्यान चाहिँ एउटा कालीकोटको ज्वाइँ हुनुहुन्छ।
हुनेवाला रे हजुर। हामी खोज्दैछौँ कालीकोटतिर, सर्चिङमा छौँ है, आउँछ मार्न पनि जान्छ मलाई।
सर्चिङमा चाहिँ
क्यामेराम्यानको हात मात्रै देखियो, अनुहार पनि देख्न पाएको होइन।
अनुहारले मेरो अनुहारदेखि अर्को छेकिन्छ कि यत्रो काला देखिरहेको छ।
होइन होइन, उहाँको अनुहार देखेपछि भएका केटीहरू पनि भएको छन्, त्यही भएर हजुरको अनुहार देखाउनलाई स्पेसली तपाईँलाई देखेपछि अलिकति
मसँग कोही केटी नटिक्ने भयो क्या, बस त्यो भएर इप्सल मात्रै टिकिरहेको छ।
मेरो पनि चान्स बढेर गयो यति सुनेपछि।
त्यो पनि होइन, यस्तोदेखि अहिले यहाँ भर्खर नास्ता खान आएर बसेर हो, त्यही अरू त्यस्तो नेगेटिभ कमेन्ट नगर्नु होला फेरि।
र अर्को कुरा चाहिँ मलाई के भन्नु मन लाग्यो भने हाम्रो इप्सलको पछिल्लो समयको जुन लोकप्रियता छ त्यो लोकप्रियताप्रति एकदमै खुसी लाग्छ, किनभने कर्णाली प्रदेश जस्तो अब धेरै चिजले
कर्णाली प्रदेशको तारिफ हुन लाग्यो र गण्डकी प्रदेशको पनि ट्यालेन्ट रहेछ।
होइन यसो के भन्छ भन्दाखेरि यता सुदूरपश्चिम प्रदेशसँग जोडिएको अनि लुम्बिनी प्रदेशसँग जोडिएको कुरा गर्छु म कर्णाली प्रदेशको।
गण्डकी पनि जोडे, गण्डकी चाहिँ जोडे होइन।
गण्डकी त उहाँको ससुराली हो।
हजुर। अनि जस इप्सलको यो एकदमै लोकप्रियता र सफलताको लागि पनि धेरै धेरै शुभकामना है।
Thank you so much, धेरै धेरै धन्यवाद।
अनि मलाई एउटा प्रश्न चाहिँ के लाग्छ भने अब जस्तो इप्सलले कर्णालीको जुन भाषालाई संस्कृतिलाई लिएर जुन तरिकाले प्रस्तुत हुन्छन् यो चिजमा चाहिँ म अलिकति पछाडि परेँ कि कर्णालीकै भएर पनि अब
अनि अर्को कुरा चाहिँ त्यत्रो रेलको बाटो गएर कसरी पछाडि पर्नुभयो तपाईँ?
किन पछाडि पारेँ मलाई?
यस्तो भयो।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। अनि अर्को कुरा चाहिँ के भने कुनै बेला चाहिँ एकदमै अनेस्टली कुनै बेला उहाँलाई भेट्नलाई मेरो यत्रो ठुलो धोको थियो, यति ठुलो धोको थियो, अब अहिलेको लगभग 3-4 होइन, त्यस्तो होइन, एकदमै ठुलो धोको थियो कि उहाँलाई कस्तो हुनुहुन्छ होला, यस्तो काम कसरी रेलको बाटो गरिसकेपछि राम्रो हुँदो रहेछ, रियलमा झनै राम्रो हुँदो रहेछ।
अहिले मतलबै छैन हेर त यस्तो छु है म।
तर रेलको बाटो गरिसकेपछि यस्तो कथावस्तुमा यसरी अभिनय गर्न सक्नु सानोतिनो कुरा होइन जस्तो फिल भएको थियो।
अनि त्यति बेला जस्तो के थियो भने खास अब त्यस्तो चिजहरू त आउनु थाल्यो, तर कर्णालीको त्यही कथावस्तुलाई एकदमै त्यही ठाउँमा गएर गर्ने धेरैको सोच थियो होला, हाम्रोभन्दा उत्कृष्ट सोच थियो होला। त्यो आँट चाहिँ सबैसँग थिएन।
र अर्को कुरा
त्यति बेला हामीलाई आँट गरेर है।
यति गफ गरेपछि थाहा पाउनु होला उहाँ पहिला पत्रकार हो।
अनि अर्को कुरा चाहिँ म पत्रकारकै छोरी हो, अनि अर्को कुरा चाहिँ
ल ल यसरी यसरी हो। ओके,
ओहो, मेरो कुरा मिल्ला जस्तो छ बरु यता।
छुटाउनै नहुने,
म पत्रकार हो नि त, म पनि।
छुटाउनै नहुने कुरा त्यसै गीतका गायक आदरणीय व्यक्तित्व मेरा विनाशिरी सुरज पण्डित,
ओहो,
ओहो,
उहाँलाई झन् छुटाउनै हुँदैन, उहाँलाई पनि धेरै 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 सम्झना छ।
ओके, भेना नै पण्डित भइसकेपछि बिहे खर्चिलो देखिएन।
ओके, ल पण्डितजी नै आउनु नि भयो नि त।
बिहेमा त आउनु पऱ्यो नि, सालीको बिहेमा त अब।
तर अघि
तर बेहुला चाहिँ को हो?
बोल्नु पर्दैन, यता नि छ अप्सन। ओके, अघिदेखि अङ्कल उमेर भनिराखेको भइसकेपछि त्यही भएर ठुलो मान्छे देखाइदिएँ मैले।
सबैजना दाईहरू हुनुहुन्छ है, ठिक छ, केही छैन।
तर मलाई पनि एउटा
सानै मान्छे मनपर्छ।
तिमीले भन,
ओके, होइन जस्तो के भन्नु लागिरहेको थियो बिर्सेको मैले। उत्सवलाई देखेपछि सब कुरा बिर्सिरहेको छु मैले।
ए मलाई देखि चाहिँ सब कुरा बिर्सिनुहुन्छ अरे उहाँलाई, अब के गर्ने?
म पनि त्यही भइरहेको छु त। नभए म यसो चुप लगाएर बस्ने मान्छे हो।
होइन नि त, चकचक चकचक गर्ने मान्छे।
हेर्नुहोस्, देख्नुभयो कोदोको रोटी खाएका मान्छेहरू कति राम्रो हुन्छन् भन्ने कुरा थाहा पाउनुभयो नि तपाईँहरूले।
कोदोको रोटी खाएको हो,
यस, कोदो खाएर हुर्केको मान्छे हामी।
अनि कोदोको जतिको त वेट त हुनुपर्छ। अघि हेर्नु मैले अघि
फिगर मेन्टेन भन्ने कुरा थाहा छ कि नै? यत्रो भ्यात्त पेट भएको
मेन्टेन
अनि कोदोको गेडाको कति नै वेट हुन्छ र?
फिगर मेन्टेन भनेको नि त त्यो पनि हो हुन त।
यहाँ छ फेरि कोदो है।
तर आँखीमा मात्र देख्यो, गेडा देखेन। कोदोको गेडा।
म बोले होइन साथीहरू, म सभ्य नागरिक हो, ममा संस्कार छ।
ल मैले ल कोदाको गेडा भन्ने यिनी नै हो कि इस्टारमा।
झन् अघिदेखि असंस्कारी भनिरहन्छु उहाँलाई मैले।
अनि मैले त्यहीलाई चाहिँ भन्दाखेरि चाहिँ म कसरी
मैले
भएका त्यो यो यस्तो कुरा नसुन मैले है होइन, thank you so much. तर मलाई चाहिँ यो मन परेको क्या, सिउतो सिउता हेर्नु न, खानेवाला सिउता होइन कि सिउता थाहा नै सल्लाहको।
आहा, खान मिल्छ? ए थाहा छ।
अनि हेर्नु न कस्तो राम्रो रङ्गिएका छन् क्या, यो चाहिँ मन पऱ्यो क्या यहाँको कला
जस्तो
मलाई चाहिँ यो मन पर्यो है, मलाई यो चाहिँ
यो। अनि फेरि अर्को हाम्रो चलन के छ भने चाहिँ जे मन पऱ्यो त्यही।
मलाई चाहिँ यो मन
यो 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 यो
यो अर्को अर्को हामीसँग
अनि सुन्नु न, अनि अर्को हाम्रो चलन के छ भने जे मन पऱ्यो त्यही उठाएर लैजाने छ क्या फेरि।
ल
त्यसो भए उठाऊ।
मान्छे होइन क्या यो, यस्तो
के भइरह्यो
यता यता यता
चिजहरू क्या
अर्को अर्को हामीसँग हुनुहुन्छ सुदूरपश्चिम अथवा पश्चिम भेगको एकदमै चलेको नेपालको
सुदूरपश्चिम भन्दा पनि उहाँ चाहिँ पहिले
अल नेपाल नै हुनुहुन्छ।
अल नेपाल।
मध्यपश्चिम अनि पहिले सुर्खेतमै चल्नु
अहिले चाहिँ म भारतको गोवामा चलेको छु।
होइन। उहाँ यता उहाँ अहिले बिहारमा चलिरहनु भएको छ।
होइन, तपाईँलाई देखाउन बाँकी छ एकछिन न। बिहारमा चलेर काँक्रे बिहारतिर चल्ने कुरा छ होइन। उहाँ चाहिँ अहिले अल नेपाल हस्पिटलतिर चलिरहनु भएको छ। हामीसँग हुनुहुन्छ साँच्ची भनेको एकदमै मिठो स्वरको धनी,
एकदमै राम्रो मान्छे, क्युट मान्छे।
एकदमै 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 राम्रो मान्छे अनि हेर्न रुचाउने मान्छे हुनुहुन्छ।
आफ्नो श्रीमतीका पीएम गोपाल नेपाल जीएम।
आफ्नो नेपालजी
यो चाहिँ भर्खर उहाँले आफ्नो त्यो के अरे पत्रकारिताको प निकाल्नु भएको छ, प।
पत्रकारिता धर्म।
अहिले चाहिँ म चाहिँ अब बिहारतिरै चलिरहेको छु, दुनियाँलाई सो तेरीमा के अरे त्यो चलिरहेको छ कि
दुनियाँलाई सोध तेरो मामाको हो। ओके, गोपाल नेपाल जीएम हुनुहुन्छ। आज
दुनियाँलाई सोध गोपाल नेपाल जीएम को हो?
को
कसैले पनि चिन्दैन। हेर्दाखेरिमा कोरियाको मान्छे नेपाल घुम्न आउँदा नेपालमै छुट्या जस्तो
कति मिनट जाने हो?
हो
देखिन्छ।
अझै 2 मिनट बोल्नु पर्ने छ यार, हामी 10 मिनट पुगेको छैन।
सही हो त्यो।
ओके, तर होइन यो भेटहरू हाम्रो खास यो भेट जुराइदिनु भएको थियो हाम्रो सुर्खेत फनपार्क महोत्सव।
एकदमै मजा आयो। महोत्सवले हाम्रो विशाल ढकालजी हुनुहुन्छ।
बालकृष्ण हमालजी, सुदीप गिरिज्यू, सबैजना उहाँहरूको टिम, ठुलो टिमले नै सानो टिमले ठुलो काम गरिदिनु भएछ।
उहाँहरूको ठुलो टिम।
यस, त्यो चाहिँ हो।
यस,
अनि सानो टिमले चाहिँ सानसाना मान्छेहरू पनि उठाइरहनु भएको छ।
ठुलो सानो टिमले सानसाना मान्छेहरू भन्दा
ल हेर्नु उहाँ यति सानो हुनुहुन्छ।
कहाँ
नउडाउनु चाहिँ धेरै नउडाउनुहोस्, मेरो पनि समय आउँछ, नउडाउनु।
ओके ओके, ठिक छ।
अब हाइट बढ्दैन के अरे,
ओके, उहाँले यो बोकिराखेको खास मन परेर होइन कि जे बोक्न सक्छु त्यही बोक्नु।
ढुक्क भएर
हलुङ्गो छ त्यो पनि हो है, आफ्नो वेट अनुसारको।
बस्नु न गोपाल सर,
जाने कि नजाने?
जाने
जाने कस्तो झ्याप्प सुनेर आउने कुरा गर्नुहुन्छ होइन, बस्नु न एकछिन।
के म यो झापा छोडेर आउनु?
होइन, हामी तपाईँको एउटा गीत त सुन्छौँ न।
ल एउटा गीत,
फोन झ्याप्प गरेर
एउटा गीत लास्टमा अनि एन्ड गर्छौँ हामी।
अनि यसलाई एन्ड गरौँ,
त्यो बेला नक्कली मरी
पल्टन सर्यो धुली खेलमा मायालु सुर्खेतमा, खै के गरी लट्ठा बनाई मलाई पहिलो भेटमा, नक्कली मोरी नक्कली मोरी मलाई मन परी, नक्कली मोरी साह्रै मन परी,
यता सुर्खेतमा
टाढै बसौँ भन्दा
टाढै बसौँ भन्दा नजिक नजिक सरी,
टाढै बसौँ भन्दा नजिक
आफैले जबरजस्ती गरिरहनु परेको छ यार।
ओके, तपाईँलाई उहाँको अहिले अभिनय हेर्दा खल्लो लाग्यो होला, किनकि यो भिडियोमा चाहिँ उहाँको किसिङ छैन। उहाँ चाहिँ नेपाली म्युजिक भिडियोको इमरान हस्मी हो भन्दै जे पाए त्यही बोलियो, ठिक छ।
नयाँ उपाधि पाउनु भएछ।
अनि इप्सलजीसँग धेरै जिस्क्यौँ, तर एकदम मजाको लाग्यो अनि हाम्रो एकदमै राम्रो साथी पनि भयौँ, खुसी लाग्यो।
म त हिँडिहालेँ अब यहाँबाट।
Thank you so much तपाईँको। तर
Thank you तपाईँलाई पनि।
हिँडिहाल्यौँ कि हामी यहाँबाट, हामी चिरन सर, सुन्दर सर सबै आउँदैछौँ।
लेभलको प्रगति गर्नुभएको छ, त्यसको लागि पनि बेस्ट विसेस तपाईँलाई, अझ धेरै सफलता मिलोस्।
चिरन सर, सुन्दर सर अनि म अनि हाम्रो के अरे हाम्रो के अरे
अनि त्यो गीतहरू, ए त्यो एउटा उसको अलिकति कुन गीत थियो, त्यो स्याउर के भन्ने थियो, त्यो पश्चिमी ऱ्याप भएको गीत थोरै थोरै सुन्छौँ।
हामी चारजना।
चोडी लैगो पश्चिमेली मुर्दारले जान्छु के गो जिउ
ए सुत्नै गर्दा नि हो।
ए आज त यतै बस्ने, निन्द्रा पुगेन
झोरी गो साइका सुर्ताले।
Okay, thank you so much.
भोलि खाने
तपाईँ भोलि उहाँ फेरि धनगढी जाँदै हुनुहुन्छ, त्यसको लागि पनि शुभयात्रा।
Yes, okay, thank you so
एकैछिन है।
Thank okay.
much.
ओ ल आयो आयो,
हेर यो म
ल ल ल
ल ल 1 2 3 गो।
ल ल हेर यो मुटुमा ल
हेर यो मुटुमा चिरा परेछ।
कन्सेप्ट चाहिँ फ्याट्टै छुरिहाल्ने कि यसो गरेको थियो कन्सेप्टै
अघिदेखि हो कि यो बिहानदेखि चलिरहेको।
बिहानदेखि चलिरहेको हो। ए हामीलाई ल्याउने दाइहरू हुनुहुन्छ, उहाँहरू जानुभयो किनभने उहाँहरूले काम पनि गर्नुपर्छ, पैसा पनि त
खै हामीलाई खै
नमस्ते, ल धन्यवाद धेरै धेरै।
कमाउनु पर्यो। विशाल त एकछिन यहाँ आउनु दाइ, ल एकैछिन ल दाइलाई चाहिँ यहाँ हेर्दा हुन्छ।
सुत्रीजी,
Grace international
Grace International connecting life and learning
देशमा बस्न अप्ठ्यारो भयो, विदेश जाने सल्लाह छ भने राम्रो सुन्नु।
के हो भएका
उहाँ हुनुहुन्छ सुदीप पुरी र उहाँको फेभरेट पानीपुरी भन्नु। ओके, उहाँहरूले हामीलाई ल्याउनु भएको थियो।
पुरी।
यो बहिनी, यो मेरो बहिनी हो, बहिनी।
यता हुनुहुन्छ हाम्रो अर्को प्यारो दाइ हुनुहुन्छ
ए मेरो बहिनी बडी बिल्डर बढी
यो हाम्रो चेली बहिनी।
बालकृष्ण हमाल, देखाउनु भएको छैन
नै देखाएको छैन मैले।
तर उहाँको के अरे अघिको नाम
ल सुर्खेतमा चाहिँ राम्रो प्रस्तुति दिएर भोलि चाहिँ बिदाई हुन्छ।
उहाँको
आज चाहिँ हामीले आधिकारिक बिदाई गऱ्यौँ, भोलि उहाँ चाहिँ यहाँ त बाई फ्लाइट बिदाई हुँदै हुनुहुन्छ।
जाँदै हुनुहुन्छ।
धेरै धन्यवाद। एउटा सानो निम्तोलाई स्वीकारेर चाहिँ हाम्रो सुर्खेतमा पारेर यहाँका दर्शकलाई पेट मिची मिची हँसाइदिएकोमा सुन्दर खनालजीलाई म विशेष धन्यवाद दिन चाहन्छु।
तपाईँले होइन एकदम त्यो पनि राम्रो छ। हाम्रो चाहिँ बालकृष्णजीको चाहिँ उपनाम राखेर
हारेर
काका काका भन्नु।
हो का बनाएर जानुभयो त्यसको लागि।
ल ल, thank you, thank you brother.
Thank you, thank you दाइ, thank you, thank you so much, thank you.